ओम गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। गुरु सम्पूर्णमा नारायण। हामी कर्मकाण्ड कक्षा अन्तर्गत रहेर चर्चा परिचर्चा गरिरहेका छौँ। हिजोको सत्रमा हामीले विभिन्न देवी देवताको स्तुतिको बारेमा पाठ गर्न सिक्यौँ। आज पनि हामीले एकपटक सर पाठ गरेर तलसम्म पुर्याउँछौँ र अनि हामीले नयाँ पाठलाई फेरि अभ्यास गर्नेछौँ। हेर्नुहोस्, अब गणेश स्तुतिबाट। प्रातः स्मरामि गणनाथ मनाथ बन्धुं सिन्दूरपूरपरिशोभितगण्डयुग्मम् उद्दण्ड विघ्न परिखण्डन चण्डदण्डम् आखण्डलादिसुरनायक वृन्दवन्द्यम्। भन्नुहोस् त एकजनाले।
प्रातः स्मरामि गणनाथमनाथ बन्धुं सिन्दूरपूरपरिशोभितगण्डयुग्मम् उद्दण्डविघ्नपरिखण्डनचण्डदण्डम् आखण्डलादिसुरनायकवृन्दवन्दम्।
अब विष्णु स्तुति। प्रातः स्मरामि भवभीति महार्ति शान्त्यै नारायणं गरुडवाहनमब्जनाभं ग्राहाविभूतवरवारणमुक्तिहेतुं चक्रायुधं तरुणवारिजपत्रनेत्रम्।
प्रातः स्मरामि भवभीतमाहार्ति शान्तै नारायणं गरुडवाहनमज्जनाभं ग्राहाभिभूत वरबाणमुक्तिहेतुं चक्रायुधं तरुणवारिज पत्रनेत्रम्।
ल, अब शिवस्तुति। प्रातः स्मरामि भवभीतिहरं सुरेशं गङ्गाधरं वृषभवाहनमम्बिकेशं खट्वाङ्गशूलवरदाभयहस्तमीशं संसाररोगहरमौषधमद्वितीयम्।
प्रातः स्मरामि भवभीतिहरं सुरेशं गङ्गाधरं वृषभवाहनमम्बिकेशं खट्वाङ्गशूलवरदाभयहस्तमीशं संसाररोगहरमौषधमं द्वितीयम्।
अब सूर्यस्तुति। प्रातः स्मरामि खलु तत्सवितुर्वरेण्यं रूपं हि मण्डलं ऋचोऽथ तनुर्यजुंसि सामानि यस्य किरणा प्रभवादिहेतुं ब्रह्माहरात्मकमलक्ष्यमचिन्त्यरूपम्।
ब्रह्मात्मकमलक्ष्यमचिन्त्य रूपम्। मचिन्त्य रूपम्।
मचिन्त्य रूपम्।
ब्रह्मा हरात्मक मलक्ष्य, हरात्मक मलक्ष्य मचिन्त्य रूपम।
मकलक्ष्य रूपम।
ब्रह्महरात्मक लक्ष्य चिन्ह। ब्रह्महरात्मक लक्ष्यं चिन्तन रूपम।
अब देवी स्तुति। प्रातः स्मरामि शरदिन्दुकरज्वलाभां सद्रत्नवन्मकरकुण्डलहारभूषां दिव्यायुधोरजितसुनीलसहस्रहस्तां रक्तोत्पलाभचरणां भवतीं परेशाम्।
प्रातः स्मरामि शरदिन्दुकरोज्ज्वलाभां सद्रत्नवन्मकरकुण्डलहारभूषां दिव्यायुधोर्जितसुनीलसहस्रहस्तां रक्तोत्पलाभचरणां भवतीं परेशाम्।
नवग्रह स्तुति। अब ब्रह्मा मुरारे त्रिपुरान्तकारी भानु शशि भूमिसितो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव कुर्वन्तु सर्वे मम सुप्रभातम्।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुध गुरुश्च शुक्रः शनि राहु केतवः कुर्वन्तु सर्वे मम सुप्रभातम्।
ल, अब ऋषि स्तुति। भृगुर्वसिष्ठ क्रतुरङ्गिराश्च मनु पुलस्त्य पुलहश्च गौतमः रैभ्यो मरीचिश्च्यवनश्च दक्ष कुर्वन्तु सर्वे मम सुप्रभातम्।
भृगुर्वसिष्ठा क्रतुरङ्गिराश्च मनु पुलस्त्य पुलहश्च गौतम रैभ्यो मरीचिश्च च्यवनश्च दक्षः कुर्वन्तु सर्वे मम सुप्रभातम्।
ल, अब अर्को सनत्कुमारः सनकः सनन्दनः सनातनोऽप्यासुरिपिङ्गलौ च सप्तस्वरा सप्तरसातलानि कुर्वन्तु सर्वे मम सुप्रभातम्। पालै पालो गर्नुलाई गुरुहरू सबैजनाले।
सनत म पढौँ गुरु?
हुन्छ हुन्छ, पढ्नु न।
सनत्कुमारः सनकः सनन्दनः सनातनोऽप्यासुरी पिङ्गलौ च सप्तस्वराः सप्तरसातलानि कुर्वन्ति सर्वे मम सुप्रभातम्।
ठिक छ। अलिकति तपाईँको रोक्ने चाहिँ अब जस्तो कुर्वन्तु, कुर्वन्ती भएको छ, कुर्वन्तु अनि सनत कुमारः यतिमा रोक्ने क्या। सनत कुमारः सनकः सनन्दन सनातनोप्या प्यासम्म रोक्ने। सनातनोप्या सुरिपिङ्गलौ च सप्तस्वराः
सुरिपिङ्गलौ च। ए हस् हस् गुरु।
यति यतिमा रोक्नु, चार चारवटामा रोक्नु भने हुन्छ अथवा चार पाँचवटा जस्तोमा, पाँच पाँचवटामा रोक्नु भने हुन्छ। अगाडि पाँचवटा अनि पछाडि सातवटा, 5 7 5 7 गर्दै जानु भने हुन्छ। कुर्वन्तु सर्वे भन्दा यहाँ 5 भयो अनि पछाडि सातवटा मम सुप्रभातम।
सर्वे सर्वे मम सुप्रभातम।
ल, अब अर्को पनि हेर्नु। सप्तार्णवाः सप्त कुलाचलाश्च सप्तरसयो द्वीपवनानि सप्त भूराधिकृत्वा भुवनानि सप्त कुर्वन्तु सर्वे मम सुप्रभातम्।
सप्ताबडाः सप्तकुलाश्च।
म फेरि एकचोटि भन्छु हजुरलाई, थोरै थोरै गर्दै है।
सप्तार्णवाह, सप्तार्णवाह, सप्तार्णवाह भन्नु त सप्तार्णवाह।
सप्तार्णवाह।
सप्त कुलाचलाच, कुलाश्च, कुलाचलाश्च, कुलाचलाश्च।
सप्त कुलाचलाश्च। ओके।
ल अब सप्तार्णवाह सप्त कुलाचलाश्च।
सप्तार्णवाह सप्त कुलाचलाश्च।
ठिक छ, फेरि एकचोटि भन्नु। सप्तार्णवाह, सप्तार्णवाह।
सप्तार्णा कस्तो अण भन्न नआएको। सप्तार्णवाह भयो गुरु। सप्तार्णवाह सप्तकुलाचलाश्च।
सप्तर्षयो द्वीपवनानि सप्त।
सप्तर्षयो द्वीपवनानि सप्त।
भूरादिकृत्वा भुवनानि सप्त।
भूरादिकृत्वा भुवनानि सप्त।
कुर्वन्तु सर्वे मम सुप्रभातम्।
कुर्वन्तु सर्वे मम सुप्रभातम्।
ठिक छ ल। राम हरि गुरु हजुरले पनि यसो भन्नुहोस्।
सप्तार्णवाः सप्तार्णवा सप्त सप्तार्णवाः सप्त कुलाश्च कुलाचलाश्च
कुलाचलाश्च।
कुलाचलाश्च सप्तर्षयो दीपवनानि सप्त। भूरादिकृत्वा भुवनानि सप्त कुर्वन्तु सर्वे मम सुप्रभातम्।
एकदम राम्रो, ठिक छ। अब हाम्रो प्रकृतिको बारेमा यो हामीले यहाँदेखि अब नयाँ हो, हिजोसम्म हामीले यहाँसम्म प्र्याक्टिस गरेका छौँ। अब यहाँदेखि एक एकवटा गर्दै बिस्तारै हेर्दै जान्छौँ। हामीसँग हेमराज गुरु पनि हुन्छ। हेमराज गुरुको पनि सुन्न पाइएको छैन है। हेमराज गुरु, ल म हजुरलाई एक एकवटा गर्दै भन्छु अनि हजुरले भन्नु होला है त।
गुरु राधे राधे हजुर।
ल राधे राधे। पृथ्वी सगन्धा सरसास्तथापः भन्नुहोस् त।
पृथ्वी सगन्धा
स्पर्शी च वायुर्ज्वलितं च तेजः।
स्पर्शी च वायु ज्वलितं च तेजः।
नभः सशब्दं महता सहैव।
नभः सशब्दं महता सहैव।
कुर्वन्तु सर्वे मम सुप्रभातम्।
कुर्वन्तु सर्वे मम सुप्रभातम्।
ल एकपटक फेरि भन्नुहोस् त सुरुदेखि सर हजुरले मात्रै।
पृथिवी सगन्धा सरसास्त थापः स्पर्शी च वायु ज्वलितं च तेजः। नभः महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्।
अत्यन्तै राम्रो छ, ठिक छ।
सरसास
सरसास्तथापः।
सरसास्थापः स्पर्शी च वायुर्ज्वलितं च तेज।
हजुर।
नभः सशब्द महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्।
नभः सशब्दम।
नभः सशब्दम।
स्पर्शी, स्पर्शी यी नभन्नु, स्पर्शी च वायु, स्पर्शी च वायुर, स्पर्शी आधा स उच्चारण, स्पर्शी च वायुर ज्वलितञ्च तेजः, ज्वलितञ्च तेजः।
अलिअलि नेपाली पनि यसो मिलेको ठाउँमा बताउने हो कि गुरु अर्थ के सबैमा गाह्रो भयो भने
अलिअलि अर्थ नबुझी त गाह्रो हुन्छ।
अलिअलि अर्थ बुझाउँदै जाने हो गुरु।
यो त पृथ्वी सगन्धा भनेको गन्धले सहित भएकी पृथ्वी, गन्धवती पृथ्वी, गन्ध समानाधिकरणत्वं पृथिव्याः लक्षणम भन्छ। गन्धले युक्त भएकी पृथ्वी। सरसास तथाप भनेको आप भनेको जल, रस, आप भनेको जल र रसहरूले युक्त भएकी। अनि स्पर्शी भनेको स्पर्श पनि भएकी, स्पर्श छ नि त पृथ्वी छाम्दा तातो चिसो इत्यादि स्पर्श हुन्छ। वायु पनि, वायु र ज्वलितञ्च तेजः, तेज र वायुले उज्ज्वलित भएकी भनेको तेज वायु सबै थोकले युक्त भएकी। नभ भनेको आकाशले पनि युक्त भएकी। आकाश कस्तो छ? सशब्दम, शब्द सहितको आकाश छ। महता भनेको अत्यन्तै धेरै, महत थोरै होइन कि थोरै ठाउँ होइन, पृथ्वी अत्यन्त ठुलो छ नि त, सबैतिर त हामी संसार घुमेरै सकिँदैन। सहैव यस्तो खालके ठुलो पृथ्वी जो चाहिँ महान पृथ्वी, सबैलाई धारण गर्ने खालको पृथ्वी, जहाँ चाहिँ पृथ्वी, जल, तेज, वायु, आकाश सबै अटाएको छ, यस्तै खालको पृथ्वीले चाहिँ म उहाँलाई के भन्छ, उहाँ यस्तै खालको पृथ्वी माताले के गर्नुहोस्, सर्वे भनेको सदैव अथवा सबैको, कुर्वन्तु भनेको अथवा मम सबै भने सर्वे भनेको सबैमा, सबैले भन्दा पनि हुन्छ, अथवा यसमा के भन्नुहुन्छ, मम सुप्रभातम मेरो बिहानीको समयलाई सर्वे कुर्वन्तु, सधैँ कुर्वन्तु भनेको राम्रो गर्नुहोस्, अथवा मेरो बिहानीको समयलाई अथवा मेरो दिनचर्यालाई राम्रो बनाइदिनुहोस् भनेर यसरी प्रार्थना गरिएको। ल एकपटक फेरि अब कसले भन्नुहुन्छ भने शारदा म्याम हजुर पनि आउनुभएको रहेछ। नारायण के छ, बोल्न मिल्ने भए यसो म्युट खोलेर बोल्नु।
जोइन हो गुरु नारायण।
नारायण के छ, फुर्सद हुनुहुन्छ भने यसो एउटा प्र्याक्टिस गर्नु न आज।
ल नि त गुरु, मलाई त आउँदैन है, तै पनि ट्राई गरौँ।
ल हुन्छ, म भनौँ कि तपाईँले सर भन्नुहुन्छ?
म एकचोटि भन्छु सर गुरु है त।
ल हुन्छ हुन्छ हुन्छ।
पृथ्वी सगन्ध सारसास्त थाप स्पर्श वायु वर्जितञ्जे तेज नम शब्द नव शब्द महता सदैव कुर्वन्तु सर्वे मम सुप्रभातम्।
अत्यन्तै राम्रो छ। 80% त भइसक्यो, अब थोरै मात्रै बाँकी रहेछ। म एकचोटि हजुरलाई फेरि प्र्याक्टिस गराउँछु है त। पृथ्वी, यसलाई यसरी उच्चारण गर्ने, पहिले उच्चारण सिकौँ अनि लयमा। पृथ्वी सगन्धा,
पृथ्वी सगन्धा,
सगन्धा सरसास तथाप,
सरसास तथाप,
तथापः,
तथाप।
लयमा नभन्नु, अहिले लयमा जानु हुँदैन, एकचोटि शुद्ध उच्चारण मात्रै। स्पर्शी च वायुर, स्पर्शी च वायुर ज्वलितञ्च तेजः,
स्पर्शी च वायु, ज्वलितञ्च तेज,
तेजः, तेजः। अब त यताको त सजिलो हुन्छ। ल अब एकचोटि लयमै। पृथ्वी सगन्धा सरसास्तथापः,
पृथ्वी सगन्ध सरसास्तथाप।
ठिक छ। स्पर्शी च वायुर्ज्वलितञ्च तेजः,
स्पर्शी च वायु ज्वलितञ्च तेज।
नभः सशब्दं महता सहैव,
नव नवह भन्नुपर्छ गुरु यसमा। नवह शब्द महता सदै सहैव।
कुर्वन्तु सर्वे मम सुप्रभातम्।
कुर्वन्तु सर्वे मम सुप्रभातम्।
अब यहाँ यसको अर्थ चाहिँ अर्कै तरिकाले लाउन पनि सकिने रहेछ। मैले अहिले बल्ल श्लोक पढ्दै गएपछि थाहा भयो। यसमा पृथ्वी सगन्धा, गन्धवती पृथ्वी, त्यसै गरी सरसास तथाप, आप भनेको रसले सहित भएको जलले, गन्धवती पृथ्वीले, आपले सहित भएको जलले, स्पर्शले युक्त भएको वायुले, अनि उज्ज्वलित भएको तेजले भनेको त प्रकाशमान अथवा तातोपनाले युक्त भएको तेजले, त्यसै गरी शब्दसहितको आकाशले, अनि यो महत शब्द सबै महत यी सबै फैलिएका सबैले, सहैव भनेको सधैँ सबैले, सबै यी सबै सर्वे भनेको यी सबैले, जति पनि चिज छन् यी सबैले चाहिँ मम भनेको मेरो बिहानीको समयलाई कुर्वन्तु सुप्रभातम, बिहान राम्रो बनाइदिउन् भनेर यसरी चाहिँ सबैलाई पुकार गरेको रहेछ है यहाँ चाहिँ यसरी।
गुरु
हजुर,
एउटा कुरा सोधिहालेँ।
भन्नुहोस् त।
गन्ध सहितको पृथ्वी भन्नाले, गन्ध भन्नाले हामीले के बुझ्ने?
गन्ध भनेको सुगन्ध, दुर्गन्ध इत्यादि सबै चिज पृथ्वीमै रहन्छ भन्ने कुरो। यो जति पनि छ नि सुगन्ध दुर्गन्ध नाकले छापाउने चिजहरू, त्यो सबै पृथ्वीकै कारणले हो। जस्तो सेन्टहरू, अत्तरहरूमा जुन गन्ध हुन्छ त्यो सबै पृथ्वी नै हो खासमा। अनि पृथ्वीमै दुर्गन्ध र सुगन्ध रहन्छ।
हस्, हुन्छ।
जलमा रहँदैन। जलमा यदि सुगन्ध दुर्गन्ध आयो भने पृथ्वीको संसर्गले गर्दा सुगन्ध दुर्गन्ध आएको हो। वायुमा, हामीले वायुमा पनि सुगन्ध दुर्गन्ध आइरहेको हुन्छ, त्यो पनि पृथ्वीकै संसर्गले गर्दा वायुमा दुर्गन्ध सुगन्ध आएको हो। खासमा वायुको सुगन्ध दुर्गन्ध हुँदैन।
हस् गुरु।
यसरी बुझ्नु पर्यो। ल एउटा भने जान्नुभयो जस, ठिक छ। अब पुण्य श्लोका, यो पनि एकदमै राम्रो छ। यसलाई पनि बिहानको समयमा उठेर पाठ गर्दा अति उपयोगी, शुभ हुने, आफ्नो दिनचर्या राम्रो हुने भन्ने बताइएको छ। कसले प्र्याक्टिस गर्नुहुन्छ भने हाम्रो श्रवण गुरु पनि हुनुहुन्छ है। श्रवण गुरु।
हजुर, राधे राधे गुरु।
राधे राधे। के छ हजुरलाई कतिको गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ भने म थोरै थोरै गर्दै भन्छु, नभए सिरियल एउटा एउटा लाइन गर्दै भन्छु।
हस् हस्, म ट्राई गर्छु।
हुन्छ। पुण्य श्लोको नलो राजा पुण्य श्लोको जनार्दनः।
पुण्य श्लोको नलो राजा पुण्य श्लोको जनार्दनः।
पुण्य श्लोका च वैदेही पुण्य श्लोको युधिष्ठिरः।
पुण्य श्लोका च वैदेही पुण्य श्लोको युधिष्ठिरः।
अश्वत्थामा बलिर्व्यासो हनुमांश्च विभीषणः।
अश्वत्थामा बलिर्व्यासो हनुमांश्च विभीषणः।
कृपः परशुरामश्च सप्तैते चिरजीविनः।
कृपः परशुरामश्च सप्तैते चिरजीविनः।
सप्तैतान् संस्मरेन्नित्यं मार्कण्डेयमथाष्टमम्।
सप्तैतान् संस्मरे नित्यं मार्कण्डेयमथाष्टमम्।
जीवेद् वर्षशतं साग्रमपमृत्यु विवर्जितः।
जीवेद् वर्षशतं साग्रमपमृत्यु विवर्जितः।
एकदम शुद्ध छ हजुरको, ठिक छ। अब कसले भन्नुहुन्छ?
ल म भन्छु है।
ल एकचोटि भन्नुहोस् त।
पुण्यश्लोको नलो राजा पुण्यश्लोको जनार्दनः। पुण्यश्लोका च वैदेही पुण्यश्लोको युधिष्ठिरः। अश्वत्थामा बलिर्व्यासो हनुमांश्च विभीषणः। कृपः परशुरामश्च सप्तैते चिरजीविनः।
तल्लो पनि सप्तैतान्।
सप्तैतान् संस्मरेन्नित्यं मार्कण्डेयमथाष्टमं जीवेत् वर्षशतं साग्रमपमृत्यु विवर्जितः।
ठिक छ। ल वामदेव गुरु हजुरले पनि भन्नुहुन्छ कि के छ, फुर्सद हुनुहुन्छ भने?
हस् गुरु हस्।
ल।
पुण्य श्लोको नलो राजा पुण्य श्लोको जनार्दनः। पुण्य श्लोका च वैदेही पुण्य श्लोको युधिष्ठिर। अश्वत्थामा बलिर्व्यासो हनुमान च विभीषण। कृप परशुरामश्च सप्तैते चिरञ्जीविनः। सप्तैतान् संस्मरेन् नित्यं मार्कण्डेय मथाष्टमं। जीवेद् वर्षशतं साग्रमपमृत्यु विवर्जित।
यहाँ सातजनाको ऋषि के अरे चिरञ्जीवीहरूको नाम कृप भनेको
कृपाचार्य। कृपा भनेको कृपाचार्यको कृपा भनेर थोरैमा सर्टकटमा राखिदियो नाम।
चारवटा पाँचजना छजना परशुरामश्च सप्तैते।
माथिल्लो श्लोकमा सातजनालाई भन्यो अनि मार्कण्डेय भनेर तल भन्यो।
मार्कण्डेय एउटा थपेर आठजना भयो।
हजुर हजुर।
मार्कण्डेय अथाष्टमम यी सातजना, अनि त्यसपछि अनि अथाष्टमममा आठौँमा चाहिँ मार्कण्डेय जीवेत वर्ष शतम
साग्रम अपमृत्यु
अपमृत्यु विवर्जित। अपमृत्यु भनेको अकालमा हुने मृत्युलाई नाश गरिदिन्छ।
युधिष्ठिर पनि परे होइन त्यसमा?
युधिष्ठिर होइनन्, युधिष्ठिर त सत्यवादीमा मात्रै हुन्।
अश्वत्थामा, बलि व्यास, बलि र व्यास।
बलि, व्यास, हनुमान, विभीषण, कृप, परशुराम।
छुट्टा छुट्टै हुन्। अश्वत्थामा भए, बलि भए, अनि व्यास भए, हनुमान भए, विभीषण भए, कृपाचार्य, परशुराम र मार्कण्डेय।
ए अब चाहिँ पुगे।
हजुर। ल अब यो अर्को। कर्कोटकस्य नागस्य दमयन्त्या नलस्य च। एकजनाले भन्नुहोस् त। भन्नुहोस् त। हुन्छ। कर्कोटकस्य नागस्य दमयन्त्या नलस्य च। ऋतुपर्णस्य राजर्षे कीर्तनं कलिनाशनम्। यतिसम्म भयो होइन। अब त्यसपछि अर्को लय छुट्टै छ है फेरि। प्रह्लाद नारद पराशर पुण्डरीक। पुण्डरीक पुण्डरीक रिक पुण्डरीक। व्यासाम्बरीश शुक शौनक भीष्म दाल्भ्यान। दालभ्यान, भीष्म दालभ्यान, दालभ्यान, दालभ्यान भ्यान। प्रहलाद।
गुरु यो त ओल्लादादेखि पल्लादासम्म 1000 शब्द जस्तो लाग्यो मलाई त।
एकदम टुक्र्याएर भन्नुपर्छ बिस्तारै बिस्तारै। प्रहलाद।
राता अक्षर।
होइन, हेमराज गुरुलाई गाह्रै भयो यहाँ। अब सबैले उहाँ अन्तिममा खानीलाई दाल सिद्धिन्छ भन्यो, पछि उभिएर हेर्नुहोस् त, दाल सिद्धिन्छ भनिदियो अन्तिममा।
काला अक्षर भैँसी बराबर भन्ने एउटा याद आयो मलाई त नि।
अन्तिम खानीलाई दाल सिद्धिन्छ है भन्यो अन्तिममा।
अस्ति संस्कृत नजानुन्जेल त यी काला अक्षर भैँसी बराबरै थियो।
यस्तो टुक्र्याएर थोरै थोरै भन्नु न। प्रहलाद भन्नु अनि नारद भन्नु, पराशर, पुण्डरीक, पुण्डरीक अनि व्यास, अम्बरीष, व्यास र अम्बरीष जोडेर व्यासाम्बरीष, व्यासाम्बरीष। अम्बरीष भन्ने राजा थिए नि, अम्बरीषको कथा आउँछ। व्यास र अम्बरीष राजा थिए। अनि व्यासाम्बरीष अनि शुक शौनक, शुकदेव पनि भइहाल्यो, शौनक पनि भए, शुक शौनक अनि भीष्म दालभ्यान। यति त नि।
अक्षर गाह्रो छैन यो लामो भएर।
म भनिहेरेँ।
व्यासाम्बरीष शुक शौनक, शुक शौनक, शुक र शौनक एउटै वाक्य। शुक शौनक भीष्म दालभ्यान, भीष्म दालभ्यान, भीष्म दालभ्यान।
म एकचोटि भनेर
पराशर भीष्म
प्रहलाद नारद पराशर पुण्डरीक व्यासाम्बरीश शुक शौनक भीष्म दाल्यवान। प्रहलाद नारद पराशर पुण्डरीक व्यासाम्बरीश शुक शौनक भीष्म दाल्यवान।
यो दालभ्यान भनेको चाहिँ दल्ब ऋषिको नाम हो। दल्ब ऋषिलाई दालभ्यान भनेर बहुवचनमा भ्यान भनेर यहाँ राखियो होइन, तर दाल्भ्य ऋषि हुन् भन्न खोजेको यो चाहिँ। रामान भने जस्तो दालभ्यान, बहुवचनमा द्वितीयको बहुवचनमा दालभ्यान भयो। सबै यो एकैचोटि माथिबाट एउटै वाक्य बनेको हुँदा बहुवचनमा द्वितीय धेरैजना बहुवचनमा भ्यान भयो। रामान भने जस्तै दालभ्यान भन्नुभयो, भीष्म दालभ्यान भनेर यी सबैहरूलाई भन्न खोजेको हो। बहुवचनमा द्वितीयमा दालभ्यान यी ऋषिहरूलाई, दल्ब ऋषि हुन् खासमा नाम चाहिँ दल्भ, दालभ्य पनि भनिन्छ यिनलाई, दालभ्य, दालभ्य ऋषि।
हस् गुरु।
ऋषिको नाम हो।
एकछिन पढौँ गुरु।
धेरै दाल खाने ऋषि होला नि, त्यसो भएर दालभान राखिदिएछ
ल पढौँ पढौँ गुरु। अब यसलाई एकचोटि
प्रहलाद नारद पराशर पुण्डरीक व्यासाम्बरीश शुक शौनक भीष्म दाल्भ्यान् रुक्माङ्गदार्जुन वशिष्ठ विभीषणादीन् पुण्यानिमान् परम भागवतान् नमामि।
धर्मो विवर्धते युधिष्ठिर कीर्तनेन पापं प्रणश्यति वृकोदर कीर्तनेन।
म एकचोटि सिकाउँछु।
हुन्छ।
ल तपाईँहरूलाई अलिक गाह्रो होला नि फेरि यो दोस्रो तेस्रो। रुक्माङ्गदार्जुन वशिष्ठ विभीषणादिन। यहाँ रुक्माङ्गद भन्ने रुक्माङ्गद भए एकजना, अर्जुन भए, अनि वशिष्ठ अनि विभीषण इत्यादिलाई भन्न आदिन भन्न खोजे, आदि यिनीहरूलाई भन्न खोजेको। रुक्माङ्गदार्जुन वशिष्ठ विभीषणादिन।
रुक्माङ्गदार्जुन वशिष्ठ विभीषणादिन।
रुक्माङ्गदार्जुन, रुक्माङ्ग भन्नु, रुक्माङ्गदार्जुन, अर्जुन हो तर रुक्माङ्गदार्जुन वशिष्ठ विभीषणादिन। रुक्माङ्गदार्जुन वशिष्ठ विभीषणादिन।
पुण्यानिमानं परम भगवतां नमामि।
पुण्यानिमान् परम भागवतान् नमामि। पुण्यानिमान् मान परम भागवतान् नमामि।
परम भागवतान् नमामि।
धर्मो विवर्धति, यो अगाडिको भन्नु त एकजनाले फेरि पनि। रुक्माङ्गदार्जुन वशिष्ठ विभीषणादिन।
पुण्यानिमान
म भागवतान् नमामि।
वशिष्ठ विभीषणादिन।
ल धर्मो विवर्धति युधिष्ठिर कीर्तनेन।
धर्मो विवर्धति युधिष्ठिर कीर्तनेन।
कीर्तनेन पापं प्रणश्यति वृकोदर कीर्तनेन।
पापं प्रणश्यति वृकोदर कीर्तनेन।
कीर्तनेन। धर्मो विवर्धति युधिष्ठिर कीर्तनेन पापं प्रणश्यति वृकोदर कीर्तनेन।
धर्मो विवर्धति युधिष्ठिर कीर्तनेन पापं प्रणश्यति वृकोदर कीर्तनेन।
शत्रुर्विनश्यति धनञ्जय कीर्तनेन।
शत्रुर्विनश्यति धनञ्जय कीर्तनेन।
माद्रीसुतौ कथयतां न भवन्ति रोगाः।
माद्रीसुतौ कथयन्तां न भवन्ति रोगाः।
ठिक छ ल। अब
यहाँ रोल नम्बर अस्ति हाम्रो पालो चाहिँ कसको पछि कसको आउने भन्ने नभनिकन अलिक भन्नलाई गाह्रो भयो क्या साथीहरूलाई।
ए ल, म पालै पालो भन्दै जान्छु नि त कि त। अब सुरुदेखि
एउटा रुल बनाउनु पर्ने हो कि अनि ट्रेनमा
रोल नम्बर अनुसार भन्ने, रोल नम्बर 1 2 3 यसरी भन्ने। अब
त्यो अस्ति हामीले पहिले गरेका थियौँ नि, त्योभन्दा सजिलो क्या नअड्किनु।
रोल नम्बर 1 भनेको अरूले हात उठायो नि हुने कि
परेन, पहिले त्यहाँ नाम एकजना टिपेर अनि एकचोटि भएपछि मेरो उसको पछि आउँछ भन्ने थाहा हो भने सजिलो हुने रहेछ क्या जस्तो लाग्छ।
अब ल ठिक छ, म एकचोटि भन्छु अनि त्यसपछि हजुरहरूले पालै पालो गर्नु न। यी त राजेश गुरुले भन्नुहुन्छ। अब सर्वक्रमशः जाऊँ न त। ल राजेश गुरु भन्नुहोस् त।
यसो यसो गरौँ, हजुरले भनेपछि कसको पालो हजुरले भनिदिनु, त्यसपछि अब भनौँ न राजेश गुरुले भन्नुभएपछि राजेश गुरुले अर्को दोस्रो गुरुको नाम लिनुहुन्छ कि?
ए हुन्छ, त्यसो भए
हुन्छ नाम त
आउँछ भन्ने याद गरियो भने त्यो पनि भन्नु पर्दैन, दुई चारचोटि चाहिँ प्र्याक्टिस गर्नु।
ल हुन्छ।
होस्, मैले भने गुरु।
हुन्छ।
कर्कोटकस्य नागस्य दमयन्ता नलस्य च ऋतुपर्णस्य राजर्षे कीर्तनं कलिनाशनम्। प्रह्लाद नारद पराशर पुण्डरीक व्यासाम्बरीश शुक शौनक भीष्म दाल्भ्यान् रुक्माङ्गदार्जुन वसिष्ठ विभीषणादीन् पुण्यानिमान् परम भागवतान् नमामि। धर्मो विवर्धति युधिष्ठिर कीर्तनेन, पापं प्रणश्यति वृकोदर कीर्तनेन, शत्रुर्विनश्यति धनञ्जय कीर्तनेन, माद्रीसुतौ कथां न भवन्ति रोगाः।
ठिक छ। अब यसलाई यसो गर्दा पनि हुन्छ, हामीसँग रेकर्ड पनि हुन्छ, यसलाई दोहोऱ्याइ तेह्र्याइ पछि सुन्दा पनि हामीलाई त्यति गाह्रो नहोला। नभए मलाई यसो भन्नु होला, कसलाई गाह्रो हुन्छ मलाई रेकर्ड गरेर सुनाउनु न, पठाउनु होला हजुरहरूले, म चेक गरेर अनि कहाँ कहाँ के के भयो सिकाउँछु फेरि एक्स्ट्रा है। अब हामीसँग दुईटा मात्रै श्लोक छन्, यति पढौँ अनि त्यसपछि आजलाई फेरि क्लास चाहिँ समापन गरौँ ल, भोलि फेरि पढ्नुपर्छ हामी। यहाँ फोन आइसक्यो,
हजुरका फोन आउन थाले।
अब यहाँ कक्षाको लागि भनेर इत्थं प्रभाते परमं पवित्रं।
प्रभाते परमं पवित्रं।
पठेत् स्मरेद् वा शृणुयाच्च भक्त्या।
पठेत् स्मरेद् वा शृणुयाच्च भक्त्या।
दुःस्वप्ननाशस्त्विह सुप्रभातम्।
दुःस्वप्ननाशस्त्विह सुप्रभातम्।
भवेच्च नित्यं भगवत् प्रसादात्।
भवेच्च नित्यं भगवत् प्रसादात्।
अब पालै पालो पालै पालो गरी हेर्नु त।
इत्थं परमं पवित्रं पठेत् स्मरेद्वा शृणुयाच्च भक्त्या दुःस्वप्ननाशस्तित्वः सुप्रभातं भवेच्च नित्यं भगवत् प्रसादात्।
यही श्लोकलाई हामी अन्तिम ठिक छ। अब राजेन्द्र गुरु हजुरले पनि एकचोटि ट्राई गरी हेर्नु। हाम्रो राजेन्द्र गुरु के छ, व्यस्त हुनुहुन्छ?
ठिकै छ गुरु।
ए ल भनिदिनुहोस् त हजुरले एकचोटि।
इत्यं प्रभाते परमं पवित्रं पठेत स्मरणे द्वा शृणुयाच्च भक्त्या। दुःस्वप्ननाशस्तिह सुप्रभातं भवेच्च नित्यं भगवत प्रसादात्।
एकदम राम्रो छ। अब हाम्रो राधा म्याम के छ हजुरले भन्नुहोस् त। प्रभाते।
इत्यं प्रभाते परमं पवित्रं पठेत् स्मरेद्वा शृणुयाच्च भक्त्या दुःस्वप्ननाशस्तिवः सुप्रभातं भवेच्च नित्य भगवत् प्रसादात्।
ठिक छ। अलिकति थोरै रोक्ने ठाउँमा तपाईँलाई जो के जस्तो लाग्यो, इत्थं प्रभाते यतिमै, इत्थं प्रभाते परमं पवित्रं यतिमै रोक्ने क्या, दुईटा दुईटा। इत्थं प्रभाते परमं पवित्रं।
इत्यं प्रभाते परमं पवित्रं
पठेत् स्मरेद् वा शृणुयाच्च भक्त्या।
शृणुयाच्च भक्त्या।
दुःस्वप्ननाशस् दुःस्वप्ननाशस्त्विह सुप्रभातं।
त्विह सुप्रभातं
भवेच्च नित्यं।
त्विह सुप्रभातं
भवेच्च नित्यं।
भवेच्च नित्यं
भगवत् प्रसादात्।
भगवत् प्रसादात्।
ठिक छ। ल
कोसिस गर्छु गुरु।
ल अब कसले प्र्याक्टिस गर्नुहुन्छ एकचोटि? शारदा म्याम हजुरले पनि एकचोटि ट्राई गरी हेर्नु न। वामन पुराणको हो, एकदम पुराणको श्लोक भन्ने हो भने त पुण्य पनि हुन्छ।
ल म भन्छु नि एकचोटि हुनु होला।
म भन्छु अनि हजुरले भन्नु न त कि त। इत्थं प्रभाते परमं पवित्रं।
इत्थं प्रभाते परमं पवित्रं।
पठेत् स्मरेद् वा शृणुयाच्च भक्त्या।
पठेत् स्मरेद्
शृणुयाच्च भक्त्या।
शृणुयाच्च भक्त्या।
दुःस्वप्ननाशस्त्विह सुप्रभातं।
दुःस्वप्ननाशं
तुह्य
आएन गुरु।
दुःस्वप्न नाशस, दुःस्वप्न नाशस तुह्य।
दुःस्वप्ननाशत
तुह्य तुह्य।
त्रिह।
तुइ तुह्य तुह्य।
त्रिह।
सुप्रभातम।
सुप्रभातम। दुःस्वप्न
नाशस
प्रभातम।
भवेत् च नित्यं भगवत् प्रसादात्।
भवेत् च नित्य भगवत प्रसादतम प्रसादातम।
प्रसादात् मात्रै, प्रसादात्। नित्यं भवेत् भगवत् प्रसादात् यति भन्ने।
नित्य भगवत प्रसादम।
के प्रसादात्?
प्रसादात्।
ठिक छ हजुर, केही नआत्तिनु, यो केही भएन। हजुर अरू गुरुहरूले फर्र भनिरहनु भएको नि, उहाँहरूले पनि सुरुदेखि अक्षर अक्षर गर्दै सिक्नु भएको हो।
हजुर।
हजुरलाई केही अप्ठ्यारो मान्नु पर्दैन है, यहाँ चाहिँ एकदम ढुक्क भएर पढ्दा हुन्छ, केही अप्ठ्यारो भयो जान्दिनँ भन्ने पर्दैन।
यो भोलि तलको पढ्न सकिन्छ होला गुरु।
हो ल। कराग्रे वसते लक्ष्मी।
हो, करमध्ये च सरस्वती।
सरस्वती करमूले स्थितो ब्रह्मा।
वर्मां
प्रभाते करदर्शनम।
यसमा त फेरि कर मूल्य त गोविन्द प्रभाते कर दर्शन पनि हुन्थ्यो होइन?
त्यो पनि छ, त्यो पनि छ। हामीले चाहिँ अब यहाँनिर करमूले स्थितो ब्रह्मा त्यो पनि छ, पाठभेदमा फरक फरक आउँछ तर केही फरक परेन।
भने यो दुईटामा जुन चाहिँ हामीले वाचन गर्दा नि हुन्छ, जस्तो हामीलाई गर्न मन लाग्यो भने बिहान बिहान।
हुन्छ। भएन, त्यो त ठिकै हुन्छ। बिहान उठेर हात हेर्दा भन्ने मन्त्र हो। हामीले भगवान्लाई ब्रह्मालाई सम्झे पनि, विष्णुलाई सम्झे पनि, शिवजीलाई सम्झे पनि भगवान्लाई नै सम्झे हो नि त, केही फरक परेन।
हजुर। हस् गुरु।
यहाँ हामीलाई अब येशू क्रिस्ट र जी आएको थियो भने चाहिँ आपत्ति पर्थ्यो। हाम्रो ब्रह्मा विष्णु महेश आउँदा त केही फरक परेन।
हजुर हजुर।
हुन्छ गुरुहरू, आजलाई अब यति नै गरौँ होला। यसलाई प्र्याक्टिस गर्नुहोस्, रेकर्डिङ क्लासहरू हुन्छ, हरिकृष्ण गुरुले पठाइदिनुहुन्छ, त्यसलाई रेकर्ड गर्नु।